छु। अनि आजको मेरो रुट चाहिँ यो हुनेवाला छ।
I'm the last man getting lost. It's a feeling that is hard to face. Do we need a second chance? And a new second place.
Race हुँदैछ, रेस हुँदैछ, रेस हुँदैछ, अब छिटै रेस हुँदैछ। वहाँ पारीको डाँडासम्म म कति मिनटमा पुग्दो रहेछु होइन, कति टाइम लाग्दो रहेछ, मलाई एकपालि ट्राई नै गर्न मन लाग्यो कि, त्यही भएर स्टप वाच लगाऊँ।
कस्तो कुरा गर्दै आएको ठ्याक्कै दाइलाई।
ए हो, कुरा गर्दै आएको थियो। कहाँ हो र तिमीहरूको घर? समस्या भयो, समस्या भयो, बाइकै स्टार्ट भइदिएन है, यस्तो तनाव दियो बाइकले झन्। कति दिन भयो बेहुला भएको?
2 दिन।
2 दिन।
2 दिन।
कस्तो थियो एक्सपिरियन्स थोरै भन्नुपर्दा?
एक्सपिरियन्स ठिकै ठिकै भनौँ।
एक्साइटेड त एकदम नेक्स्ट लेभल एक्साइटेड हो हजुर होइन?
एक्साइटेड।
कस्तो भयो?
बिहे राम्रै भयो।
होइन, बिहा त एकदम रमाइलो भयो, त्यो त सबैजनाले देखि नै सक्नुभयो। बिहापछि कस्तो भयो?
बिहापछि पनि ठिकै छ, राम्रै छ।
अलि दुब्लाउनु भयो क्या हो हजुर?
दुब्लाउने हो।
अहिले चाहिँ हामी हाम्रो छतमा छौँ, प्लस अनि मौसम पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। मकैबारीले गर्दाखेरि पुरै गर्मी हुप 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 हुप्ती भयो। उता जाने होइन, ऐ ऐ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। आजको भ्लगको सुरुवात अलि ढिलो भएको छ। नाच्दे नाच्दे ल। यस्तो छ जुनकिरीको अवस्था हेर्नु त, नाच भने नाच्दिने। ल रोइदे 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 रोइदे। उठकी बस, उठकी बस डान्स। ल ल ल ल, पुसअप पुसअप ल। कुखुरा कुखुरा बनिदियो, कुखुरा छिटो, कुखुरा बन, कुखुरा बन। तँलाई कुकुर बन भनेको, कुखुरा बन भनेको।
काङ काङ काङ।
ट्याङ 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 ट्याङ।
काङ।
ससुराली कहिले हो त?
ससुराली पर्सि।
पर्सि। स्पेसल अरू केही?
स्पेसल ठिकै छ।
हजुरको लभ म्यारिज हो कि एरेन्ज म्यारिज अरे?
अरेन्ज।
एरेन्ज म्यारिज हो। अनि कस्तो हुँदो रहेछ त नि एरेन्ज म्यारिजमा भन्न खोजेको? नयाँ नयाँ, अब सबै नयाँ नौलो कस्तो हुन्छ थोरै भन्नु त, सुटुक्क भन्नु है, सुटुक्क।
नयाँ नयाँ भन्नाले पहिले नै अब फोनमा त हल्का कुरा भयो हुन्थ्यो हाम्रो।
के भनेर बोल्नुहुन्थ्यो नि फोनमा बोल्दा?
के भन्नु, हुन्छ बिसन्चो, अब त्यही हो।
मायाको कुरा हुन्थ्यो कि हुन्थेन?
हल्का फुल्का हुन्थ्यो।
ए, हल्का फुल्का हुन्थ्यो। अनि अहिले कस्तो चलिरहेको त अहिले?
अहिले पनि राम्रै ठिकै छ।
हो, कस्तो भाउजूले कस्तो के के गरिराख्नु भयो, राम्रै गरिराख्नु भयो होला कि होइन? पकाउने क्यानी यताउति सहयोग गर्नुहुन्छ, रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? अहिले झगडा भयो कि भएन?
भएन।
भएन? हुन्छ कि हुन्न होला भोलि पर्सि झगडा?
पछि पछि त होला।
हल्का रमाइलो कुरा दाइसँग। ल जे होस्, दाइले नि बिहा गर्नुभयो, सबैजनाले भ्लग हेर्नु नै भयो होला, हेर्नुभएको छैन भने योभन्दा अगाडिको भ्लग गएर हेर्नु होला। पानी पऱ्यो त दाइ। आज चाहिँ शनिबार, अनि कस्तो भयो भन्दा म बिहानै हो कि राइड जान्छु भनेर बिहानै टाढै कतै जानु पऱ्यो भन्ने सोचिरहेको थिएँ। अनि फेरि के गरौँ के गरौँ भयो, बिचमा पनि जाँदिनँ भयो आज भन्ने भइरहेको थियो। अनि फेरि एकपालि चुकु भएपछि चुकु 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 हुन्छ। यो बाइकर्सहरूलाई मात्रै थाहा हुन्छ यो बाइक चलाउनको महत्त्व, कति त्यो लगाव हुन्छ भनेर। अनि त्यही भएर म चाहिँ अब सर निस्किन लागेको छु। अनि आजको मेरो रुट चाहिँ यो हुनेवाला छ।
Oh yeah. Going through my head like a jet plane, going with the lights on. Turns out it started with a fight tonight. See me in the car going right to your door.
मलाई पनि थाहा छैन कता कता हुनेवाला छ भनेर, किनभने यो फ्युचरमा हो नि त, यो भ्लग त मैले एडिट गरेर हालिदियो के अरे, त्यही भएर अब कता कता हुन्छ त्यसरी केही प्लानिङ गरेँ होइन। अब त्यही रुट जान्छु भन्ने सोचिरहेको छु। हेरौँ आज एकदम सोलो राइड, तपाईँहरूलाई के कस्तो लाग्छ सोलो राइड? मलाई चाहिँ हुन्छ नि त ग्रुपमा हिँड्नको मजा छुट्टै हो, अनि प्लस अब हुन्छ नि त आफूलाई सेल्फ टाइम दिएर हिँड्नको पनि मजा छुट्टै हुन्छ, त्यही भएर। अनि प्लस हाम्रो कान्छा दाईको बाइक पनि यहीँ छ। जानु जानु, केही हुन्न आयो नि। लेगो लेगो लेगो। बाइकमा बसेपछि त फेरि यो जोस यो जागर, ए धन्न लेगो। कता नै चलाउने हो भने फेरि झन् मजा हुन्छ के, डेली चलाउने हो भने त्यो अर्थ हुन्न के अरे। त्यसैमाथि अहिले पेट्रोल महँगेको बेला बेलामा बाइक निकाल्नको मजै छुट्टै छ। आजको मौसम फेरि बाइक चलाउनको लागि पनि एकदम पर्फेक्ट छ कि, बाइक कुदाउनको लागि नि। गर्मी पनि छैन, शीतल हो। मासतिर मासतिर जाने भने त कुहिरो पनि भेट्छु होला सायद मैले। ओए ए हे हुइली हान्ने भुत चढेर यस्तो भएछ। यो बाटो भनेको फेरि 6 महिना मात्रै गाडी चल्छ कि, 6 महिना चल्दैन। अब बर्खा लागेपछि ए आउँदै आउँदैन यो बाटो, रातो माटो छ, हिँड्दै हिँड्दैन यो बाटो। यहाँ आएपछि यहाँ माथि त जानै पर्यो। छोटो समयमै रक्की हो नि त फेरि। यतातिर त डेन्जर भिड छ नि फेरि, यताको पाखा त्यस्तो केही पनि छैन, यतातिर हेर्नु नि डेन्जर भिड छ। म अब यसरी पारी पारी हुँदै यस्तो निस्केर उहाँ निस्केर उहाँबाट फेरि उहाँ निस्केर यता पारी जाऊँ कि भन्ने सोचेछु। हेरौँ कस्तो हुन्छ, मौसमले कतिको साथ दिन्छ। त्यतातिर पानी परे जस्तो नि भइरह। समस्या भयो समस्या भयो, बाइकै स्टार्ट भइदिएन है, यस्तो तनाव दियो बाइकले। झन् माथि गएर झन् उता रकेट जान्छु भनेको नरोकिकन जानु पर्दो रहेछ, ए स्टार्टै भइदिएन कि, सेल्फ हाने होइन, खै कटआउट उड्यो कि के भयो, सेल्फ हाने होइन बाइकले। अनि बाइक बनाउन जान्छु भनेको थिएँ आज, अब शनिबार आज सबै बन्द हो नि, हगनको बेलामा लगन भनेर त्यो के गर्ने बेलामा के खोजे जस्तो हुन्छ भने जस्तो भयो कि, ट्राई जति ट्राई गरेँ नि भएन कि स्टार्टै।
आज खासै बोल्नलाई धेरै कुराहरू नै छैन। आज बाइक एकदम रेट्न मन थियो, तर सोचे जति रेट्न पाइएन। एकदम 3% 4% चलाए जस्तो पनि भएन। अब चलाउनै नपाउन भन्दा त बरु यतिले भए पनि म एकदम खुसी छु। अनि अहिलेको टाइममा चाहिँ रोपाइ एक पाली ट्र्याक्टर आउँछ, 3-4वटा ट्र्याक्टर आउँछ। लर्को देशी आदि पाखा फाटाको पुरै रोपाइ भइसक्यो। अब हाम्रो पनि पर्छ ऊ त्यो खम्बा छ नि, त्यो पिल्ल ऊ छ नि, त्यो टावर, त्यो टावरको यतापट्टि छ हाम्रो पनि खेत। अब त्यो पनि अब छिटै रोपाइ हुनेवाला छ। रोपाइमा रोपाइ गर्ने हो, वर्षभरि खाने धान निकाल्न पर्यो होइन, चामल निकाल्न पर्यो। अनि यस्तै छ हिमाल। अनि हाम्रो प्यारो बगर, बगर नि हरियाली छ अहिले। ए स्कुटर सिक्दै छ हेर्नु न, स्कुटर हो कि बाइक हो बरु, खै त्यो बरु अलि मेसो पाएन, सिक्दै चाहिँ रहेछ। अनि हिजोको पानीले गर्दाखेरि आँधी खोला नि बढ्यो, पारीको हाइवे, यताबाट जाने वालिङ, यताबाट जाने पोखरा, पारी मन्साङकोट, हाम्रो वालिङको सबैभन्दा दामी ठाउँ, धेरै छ दामी ठाउँ। यतातिर बाहुनथान यता पर्छ, म यता निस्किन्छु भनेको पाएन। सरेक मैदान नि यताको भेग पर्छ, म त्यता पनि जाने सोचिरहेको थिएँ। त्यस्तै भयो अहिलेको टाइममा नि। आँखा खै के भयो के भयो, अघि अलि चिलाइदिएको झन् आँसु आएको आइ आएको आइ भयो, रातो पनि भयो होला हल्का। मेरो चाहिँ मनले अझै पनि मानेन, त्यही भएर मैले यहाँ पुरै बाइक खोलखाल गरेर यो कतै वायरिङहरू अस्ति राइडमा जाँदाखेरि जस्तै टेपिङहरू बिग्रियो कि भनेर खोलेको थिएँ हल्का, यहाँ यस्तो त भइरहेछ। हेरौँ, अझै पनि मैले हिम्मत हारेको छैन, जे भए पनि अहिले हेरौँ के हुन्छ, लास्ट ट्राई गर्छु, भयो भने फेरि अझै माथि जाने हो, टाइम त छ अझै पनि, हेरौँ है त के हुन्छ।
एक लास्ट ट्राई गरौँ, भयो भयो न त सिधै घर। ए हे ल भयो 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 भयो। ल बरु सुरुमै गएको भएदेखि अर्थ हुन्थेन होला, बिग्रेर फेरि जान पाउँदाखेरिको मजै छुट्टै हुन्छ। यो गुमाएपछिको हरेक कुराहरूको भ्यालु नै छुट्टै हुन्छ कि। बरु हल्का फुल्का पानी परिरहेको सिमसिम सिमसिम, तर केही छैन, मलाई यत्तिको पानीले रोक्दैन। मान्छे भएको ठाउँमा बिस्तारै चलाउनु पर्ने हुन्छ। यो त मेरो फेरि फेभरेट बाटो हो नि यतातिरको। कुदाउनु नै डेन्जर मजा आउने छ कि यताको बाटो। रेस हुँदैछ, रेस हुँदैछ, रेस हुँदैछ, अब छिटै रेस हुँदैछ। मलाई पनि त्यति राम्रोसँग चाहिँ थाहा छैन, मैले पनि त्यस्तरी चाहिँ बुझेको छैन, मैले भिडियोहरू देखिरहेको थिएँ। अनि अहिले पोखरामा फेरि रेस छ, मनसुन रेस। त्यसमा चाहिँ कस्तो छ भन्दा अब्सट्याकलहरू अनि हल्का ऱ्याम्पहरू त्यो टाइपको छ। अनि मैले त्यो अब फुल्ली त अब त्यो कम्प्लिट भएको छैन। असार 16 गते, पहिला 15 गते भन्ने कुरा भएको थियो, अनि 16 गते रे खेल्न पर्छ कि भन्ने सोचिरहेको छु गाइस। खेल्न चाहिँ खेल्न पर्ने हो, के गर्दा ठिक होला? अलि टाइम पनि चाहिन्छ कि त्यसको लागि। फेरि अब सबै अब खेल्ने भनेपछि बाइक बनाउन पऱ्यो, डट बाइक त्यही हो है। अब सिआरएफहरू जस्तो हुन्न हाम्रो बाइकहरू, चाइनिज बाइक अलि गाह्रो हुन्छ, बिग्रियो भनेदेखि खर्च नि त्यस्तै। मेन भनेको खर्च भन्दा नि टाइम हो कि, अझ टाइम दिन सक्नु पऱ्यो, गएर 2-4 दिन अगाडि, 4-5 दिन अगाडि आएर प्र्याक्टिस गर्न पऱ्यो। अब पोखरातिरै भएको भए सजिलो हुन्थ्यो कि रे, यतातिर भएपछि अलि गाह्रो। सोच्न चाहिँ सोचिरहेको छौँ, वालिङबाट फिक्स भएको छैन, अझै टाइम छ नि त, 10-12 दिन छ अझै। आज कति कति हो बरु, 10-12 दिन छ त भनिहालेँ मैले, गते चाहिँ थाहा भएन ठ्याक्कै बरु आज कति हो, छ होला 10-12 दिन छ। मिल्यो भनेदेखि खेल्ने हो गाइस सबै कुरा। मेरो फेरि अहिलेको टाइममा अलि त्यस्तै त्यस्तै भइरहेको छ कि टाइम म्यानेज गर्नलाई। भ्लगमा पनि हेर्नु न, कहिले बिहान आइरहेको छ भ्लग, कहिले बेलुका आइरहेको, कन्टिन्यू हुनै पाइरहेको छैन कि भ्लगमा पनि। त्यही भएर नि अलि तनाव छ। भ्लग सँगसँगै लाइफमा धेरै कुराहरू चेन्जेस आउँदैछ, त्यही भएर गर्छु भन्दा भन्दै पनि कति कुराहरू सकिरहेको छैन कि अहिलेको टाइममा। त्यही भएर र मलाई जो जसले पनि एकदम बुझ्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम है, म मनैदेखि नै मलाई जिरो लेभलदेखि अहिलेसम्म साथ दिँदै आउनुभएको सबैजनालाई एकदम मनदेखि नै सबैलाई एकदम एकदम रेस्पेक्ट छ। त्यस मलाई बुझेर यहाँसम्म हेरिदिनु भएको छ, कस्तो तरिकाले लेख्नुहुन्छ। अब कतिले अब नराम्रो टाइपले ए भन्ने पनि हुन्छ होला कतिजनालाई, कतिजनाले गरिरह है यसले गर्छ अझै गर्न सक्छ स्टिल भनेर पनि कतिजनाले सपोर्ट गरिराख्नु भएको छ। सबैजनालाई म एक दिन न एक दिन म गरेर देखाउँछु भन्ने मेरो कुरा हो। हेरौँ अब लाइफ हो, जे पनि हुनसक्छ होइन, सोचे जस्तो सबै हुन्छ भन्ने पनि छैन। अलि म मुभ अन हुन सकिरहेको छैन कि यो कुरामा, अलि बाहिरको कुराहरूले प्रेसर दिइरहेको छ कि मलाई, त्यही भएर नि अलि गाह्रो भइरहेको हो खासमा भन्नुपर्दा। अब ठिक छ सबै कुराहरू, होप राम्रो होस्। मेन भनेको अब घुम्ने हिँड्ने त अब रमाइलो त धेरै गरियो, फ्यामिलीको लागि पनि सोच्नु पर्ने टाइम आएको छ। धेरै कुराले बाँधेको छ लाइफमा, बाँध्न पनि पर्यो। अनि कति कुराहरू गर्छु भन्दाखेरि पनि सकिरहेको छैन मैले, र म भित्र पनि धेरै कमजोरी छ। मैले त्यो कुराहरू गर्दिनँ भन्दा भन्दै पनि त्यो कुराहरूमा कति कुराहरूमा खोट आइरहेको छ, त्यो कुरा बुझ्छु म पनि। अब हेरौँ के हुन्छ लाइफमा, लाइफ हो है, अब भन्नै नसकिन्छ नि के। अब भाग्य चम्कियो भने अब चम्कियो, भाग्य मात्रै भनेर नि भएन फेरि, अब गर्दा गर्दै अब राम्रो भयो भने भइहाल्यो के रे। नत्र छ जे सोचिरहेको छु लाइफको बारेमा, आफ्नो भन्दा नि परिवारको टेन्सन लाग्दो रहेछ कि यो उमेरमा आइसकेपछि फेरि अलि परिवारलाई कसरी हुन्छ खुसी दिउँ, आफ्नो मात्रै खुसी खोजेर भएन नि त। अब घुमेर हिँडेर घर आउँदाखेरि बाबा मामु रिसाएर होइन, चित्त नबुझेर यस्तरी खाएर हिँडेर हुन्छ तँलाई भन्ने कुराहरू पऱ्यो भने त गाह्रो भयो नि त होइन त। अनि त्यसैमाथि अब म गर्न चाहिँ गरिरहेको छु, मेरो आफ्नो बेस्ट दिइरहेको छु। भोलि फेरि अलि धेरै हुन्छ कि यो कुरा, म भन्छु नि तपाईँहरूलाई, भन्छु भन्छु भन्दा भन्दै मनको कुरा मनमै रहने त होइन भन्ने हुने कि बेला बेलामा फेरि। Let's see के हुन्छ होइन, होप नहारौँ के रे जिन्दगीमा, त्यही भएर नै अगाडि बढिरहेको छु। भ्लग तलमाथि जे भयो नि हेरिदिइराख्नु भएको छ हजुरहरूले, म खुसी छु। Thank you सबैजनालाई है, मलाई जिरोदेखि यहाँसम्म साथ सपोर्ट गर्नुहुने। पल्सर बाइकदेखि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ होइन, पल्सर बाइकदेखि सुरु गरेको हो नि त यो जर्नी। अनि यो उपलब्धि त त्यस्तो केही छैन, जस आफ्नो ड्रिम चाहिँ पुरा गर्न पाएँ मैले। उपलब्धि यस्तो गरेँ उस्तो गरेँ भन्ने चाहिँ केही पनि छैन लाइफमा अहिलेसम्म। आफ्नो ड्रिम चाहिँ मैले सपना जुन त्यो सानोमा हुँदाखेरि देखेको सपना चाहिँ मैले सबै पुरा गरेँ, त्यो कुरामा खुसी छु। Let's see के हुन्छ लाइफमा।
के चाहियो यहाँ भन्दा हल्का फुल्का सिमसिम सिमसिम पानी थोपा थोपा परिरहेको छ। अब म सिधै पारी निस्किन्छु बाइक भनेपछि त फेरि रहा नै जाता पारी। अब यो यसरी खोल्सा खोल्सा हुँदै यहाँबाट तल गएर यसरी उहाँ निस्किने हो। अहिले चाहिँ टाइम भएको छ 5:20। अनि म चाहिँ उहाँ पारीको डाँडासम्म कति मिनटमा पुग्दो रहेछु यहाँबाट भनेर टाइम हेरेर जाऊँ न। त्यो रेस सेस यताउति केही पनि होइन, तर उहाँ पारीको डाँडासम्म म कति मिनटमा पुग्दो रहेछु होइन, कति टाइम लाग्दो रहेछ, मलाई एकपालि ट्राई नै गर्न मन लाग्यो कि, त्यही भएर स्टप वाच लगाऊँ। यस स्टप वाच ल है त, 5:20 भएछ। Start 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 start, let go let go let go. ओहो रातो माटो छ क्या म त्यस्तो आत्तिएर हिँडे होइन, आनन्दै हिँडिरहेको छु। यस्तो धेरै पुस गरेँ होइन, मलाई त्यो छिटो पुग्न मन छैन, तर time हेरौँ भन्ने कुरा हो कि।
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind.
पञ्चमूल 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 पञ्चमूल।
Social media and sleepless nights, final call for the deadline flight. All you want is to leave it all behind. Now there is a simple remedy to stay fit for all eternity.
ओहो
Spoonful, spoonful, just a spoonful a day.
मैले बाघ नभेटे हुन्थ्यो, फेरि बाघ भेट्न भेट्दैन यो बाटोमा त, danger जङ्गल छ नि यो बाटो जताततै।
Spoonful, spoonful, the doctor says it's okay.
हुन त मेरो चप्पलको साउन्डले नै भाग्न सक्छ है बाघ, फेरि त्यस्तो फेरि।
Spoonful, spoonful, just a spoonful a day. Spoonful, spoonful, the doctor says it's okay.
फेरि त ए आयो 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 म आएँ। आयो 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 आयो। अघि पारीबाट हेरेको ठाउँ यही नै हो। अब कहाँबाट देखिन्छ ठ्याक्क यहाँ तिम्रो गाउँ न होइन। टाइम हेरौँ है त, time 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 time. Hello, म फर्किन लाग्छु, अहिले फोन हान्छु हजुरलाई। अघि बाइक स्टार्ट भएको थिएन, भयो कि स्टार्ट अहिले त? सुन्नुभयो? आउँदैछु कि म आउँदैछु। ए यहाँ बाइक स्टार्ट भयो कि फेरि, त्यही भएर आएको थिएँ। ल राख्नु त, अहिले फोन हान्छु म। ल 8 मिनटमा आएछु म। 8 मिनट 7 सेकेन्ड 10 सेकेन्ड, 8:20, 8:20मा हिँडेको थिएँ म के छ गाइज? ए thank you भाइ। हामी त छिमेकी हो, छिमेकी, यही ठाउँको त हो नि म, होइन र? कस्तो लाग्यो तिमीहरूलाई यो बाइक? बाइक राम्रो कि म? दुइटै। अघि म त्यहाँ थिएँ र यहाँ 8 मिनटमा। कस्तो लाग्यो? कहाँ सुनेको साउन्ड तिमीहरूले? साथीहरू, यो छोटो हिरो रहेछ, यो छोटो हिरो रहेछ। ए thank you भाइ, thank you. ठिक छ ठिक छ। सन्चै। यो भाइले चिनेन मलाई होइन, मेरो नाम सिजन है, लाखो गुट गर। मेरो घर नै त्यतै हो, हामी त पडोसी हो कि होइन र? एउटै ठाउँको होइन र हामी?
डबाको मान्छे।
यो भाइ नाच्छ होला स्योर, ऱ्याप हान्छ यो भाइले हो। ल हान नि त भाइ, हान। स्टिकर छ नि, म दिन्छु नि तिमीहरूलाई है। ल कहाँ? ए उसमा होइन, होली खेल्दा, होली खेल्दा।
स्टिकर ल्याइदिनु भन्ने थियो नि आउँदाखेरि के।
म दिन्छु नि तिमीहरूलाई, मेरो झोलामा छ, म दिन्छु है तिमीहरूलाई। ल है त गाइज, फेरि भेटौँला ल है। ल ए चुन्टु, यता आऊ त तिमी, यहाँ आऊ त, यहाँ आऊ त।
ल ल ल ल ल ल ल ल ल, गएँ है गएँ है गएँ। यहाँबाट देखिन्छ कि ओभर भ्यू त, हेर्नु न। हेर्नु त, होइन त, ठ्याक्कै यो बाहुनथानको पछाडिको भेग हो कि, ठ्याक्क बाहुनथान अगाडि भयो भने म चाहिँ पछाडि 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 हुँदै जाँदैछु। पानीले राम्रो हाने अहिले, राम्रो हाने, त्यही भएर मैले ज्याकेट लिएर आएको कि ब्यागमा, कतिखेर पानी पर्छ के हुन्छ थाहै हुन्न। त्यही भएर तपाईँहरू पनि अब यो बर्खाको टाइममा हिँड्दै हुनुहुन्छ भने कम्पलसरी अझ ज्याकेट भन्दा नि रेनकोट एउटा त्यो हाल्नुभयो भने एकदम बेटर आफ्नो लागि। अब लास्टमा तपाईँहरूलाई गएको म मेरो फाइनल डेस्टिनेसन, फाइनल डेस्टिनेसन भन्दा पनि म गएको ठाउँहरू चाहिँ यहाँबाट जतिसम्म आँखाले देखिन्छ म त्यतिसम्म चाहिँ तपाईँहरूलाई देखाउँदैछु। म निस्केको त्यहाँबाट त्यो बाटो हुँदै गएको म यसरी हुँदै यसरी हुँदै त्यो बाटो हुँदै यसरी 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 हुँदै त्यहाँ, अनि त्यसपछि त्यसरी त्यसरी हुँदै ऊ त्यहाँ माथिको डाँडा पुगेँ। त्यसपछि बाइक स्टार्ट भएन, फेरि त्यहाँ आएँ, त्यहाँ आएर बसेँ म, हो त्यो चौपारीमा आएर बसेँ। अनि फेरि बाइक स्टार्ट भयो त्यतिमा आउँदाखेरि, अनि फेरि यसरी हो त्यो पारी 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 पारीको डाँडा हुँदै यसरी यहाँ आयो, फेरि यतातिर आएँ, यताबाट फेरि तल झरेँ, अनि फेरि उताको डाँडा गएर उताको डाँडा घुमेर यहाँ। यो पनि कम भइरह, तर अहिलेको लागि छोटो मिठो टाइममा यति घुम्न पाएँ धन्न, न त त्यहीबाट फर्किनु परेको रिग्रेट हुन्थ्यो। फुल्ली वर्थ it छु। शनिबार बाइक नकुदाउने त चुकु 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 हुन्छ, यति भएपछि पुग्यो। ओहो उडाउनै सकेन कि अहिले त झन्। Thank you thank you.
सन्चै नि त।
हजुर आरामै आरामै, यसो व्हिली हानौँ भनेर कि। ए फोटो खिच्ने हुन्छ हुन्छ।
कहाँ हिँड्नु?
होइन यार, अघि त्यहाँ कस्तो घर राख्न लाग्थ्यो बाइक, मिठो उडेको थियो, अफ क्यामेरा उडिरहेको कि त्यही यार।
जक्ख।
ए हो, कुरा गर्दै आएको थियो। कहाँ हो र तिमीहरूको घर?
हाम्रो गलेङ।
ए गलेङदेखि आएको हो, यता कता गएर आयो त?
सोरेको मैदान।
ए बाटो कस्तो छ त्यताको?
ठिकै छ। हामीले हाजीले वानी भेटेको थियौँ कस्ती गलेङ महोत्सवमा।
कहाँ? ए मैले हल्का बिर्सेर होला यार। ल खुसी लाग्यो है, भेट्दै गर्नुपर्छ है। ल राम्रोसँग जाऊ, टाढा पुग्ने है। म नि यसो व्हिली प्र्याक्टिस गरिदिएको कि। सबै जो जो पनि मसँग भेट्नुभयो थियो सबैजनालाई मैले एकदम सम्झिरहेको छु। म झन् खुसी छु, माउको स्कुटर नि आइसक्यो।